नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज बिहान सिलगढीबाट गान्तोक गइरहेको एउटा पिकअप भ्यान टिस्टा नदीमा झर्दा एकजनाको मृत्यु भयो भने एकजना घाइते भएका छन्। यो दुर्घटना टिस्टा पुल र लिखुभिर बीचमा अवस्थित देवी मन्दिर छेउमा भएको हो। घटनाको समय पिकअप भ्यानमा गाडी चालक दिवस तामाङ र खलासी आजाद बर्मन मात्रै थिए। गाडीसितै यी दुईजना नदीभित्र पसेका थिए, तर आजाद पौडिएर नदीबाट बाहिर निस्कन सफल भए पनि गाडी चालक दिवसले आफ्नो ज्यान बचाउन सकेन।
पाँचजना बिस्तारो नजिकहरू लानु।
आज कालेबुङ जिल्ला कंग्रेसको एक सभा कालेबुङमा सम्पन्न भयो। पूर्व सांसद दावा नर्बुलाको अध्यक्षतामा भएको यस सभामा पार्टीलाई दरिलो बनाउने बारे पनि चर्चा भएको थियो। कंग्रेसका उत्तर बंगाल सचिव वीपी सिंह, विधायक शंकर मालाकार, कालेबुङ जिल्ला कमिटीका अध्यक्ष शान्ति कुमार शर्मा, दिलीप प्रधान लगायत अन्य यस सभामा सामेल थिए।
हमारा वर्तमान और हमारा भविष्य को मजबूत करने के लिए हमें अभी से ही करना पड़ेगा। आप लोग प्रेस ना 10 minute give time after meeting I will meet. अच्छा, ये बात नहीं, सिद्धार्थ राय विधान राय के बारे में और पहाड़ का बारे में कोई भी सोचा नहीं, ना ज्योति बाबू, ना बुद्ध बाबू, ना हमारा दीदी भाई, ना मोदी भाई, कोई भी पहाड़ के बारे में नहीं सोचा। ऑलरेडी बीपी सिंह 7 टाइम नॉर्थ बंगाल में आ चुके हैं और गौरव गोगोई 4 बार आ चुके हैं। ना सोचता है, ना देखता है, ना जानता है। कोई तो क्या चाहते हैं, उसके लिए क्या सोचना है, ये जिम्मेदारी।
2019 की चुनाव में कांग्रेस लड़ेंगे पहाड़ से?
बिल्कुल लड़ेगी, जोर शोर से लड़ेगी।
आप लोग अकेले लड़ेंगे या कोई किसी का साथ आप लोगों का गठबंधन होगा?
ये पार्टी तय करेगी, ये हमारी कांग्रेस प्रेसिडेंट तय करेंगे। महागठबंधन का जिस तरीके से आप माहौल देख रहे हैं, माहौल है, और जो भी लोकल लीडर का इनपुट होगा, राहुल जी का बहुत स्पष्ट संदेश है। शंकर मालाकार जी थे मीटिंग में, उन्होंने कहा है कि हम अपनी पार्टी के आइडेंटिटी के साथ कोई भी कॉम्प्रोमाइज नहीं की। जैसा मैं सुन रहा हूँ अपने साथियों के साथ, कुछ हमारे ऐसे भी इश्यूज हैं जिन पे आंदोलन करने की जरूरत है। जैसे राफेल का एक बहुत बड़ा इशू हुआ, आप लोगों ने देखा कितना बड़ा घोटाला हुआ। उसी तरीके से 2 साल नोटबंदी के पूरे हो गए, सैकड़ों आदमी मर गए, नोटबंदी से कोई फायदा नहीं हुआ। जितना पैसा था सब पैसा आरबीआई को वापस आ गया। आरबीआई का स्टेटमेंट आ गया कि 99.9% जो पैसा था बैंक को वापस आ गया। नई करेंसी प्रिंट करने के लिए कई हजार करोड़ रुपए खर्च कर दिया मोदी सरकार ने। शायद वो पैसा किसानों पे खर्च करते, पहाड़ पे खर्च करते, पहाड़ का डेवलपमेंट होता, किसान आत्महत्या नहीं करते, यूनिवर्सिटीज बनती, बेरोजगारों को रोजगार मिलता। 15 लाख रुपए नहीं आए, 2 करोड़ रोजगार नहीं आया। 5 साल हो गया, 4.5 साल पूरे हो गए, सरकार ने कुछ नहीं किया। 10 साल दार्जिलिंग के लोगों ने उन पर विश्वास किया, गोरखालैंड की उन लोगों ने बात की थी अपने मैनिफेस्टो में, यहाँ के प्रॉब्लम में उन लोगों ने कुछ नहीं किया। 104 दिन का जो इतना स्ट्राइक था, उस स्ट्राइक में कोई कंट्रीब्यूशन नहीं रहा। इस तरीके से एक यहाँ के पहाड़ के लोगों को उन लोगों ने ठगा है। उसी तरीके से ममता बनर्जी ने भी किया। क्या किया उन्होंने? बिमल गुरुंग जी की पार्टी से किसी को उठाया, विनय तमांग को, उनको कुछ बना दिया। उनके आंदोलन को चरमराने का, तोड़ने का काम किया। कुछ दिया नहीं पहाड़ के लोगों को। जो कुछ भी पहाड़ को मिला कांग्रेस के ही शासनकाल में मिला। जब राजीव जी, when he was the prime minister, only we got the GTA and then Nepali language also we got it. So एक पहाड़ के लोगों को कांग्रेस से होप है कि कांग्रेस जो है हमेशा पहाड़ की समस्याओं को अच्छे से सुनती है, समझती है, उस पर ध्यान देती है। नर्बुदा यहाँ पे है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अब शीघ्रै शाखा प्रशाखामा सांगठनिक क्रियाकलाप तीव्र पार्ने निर्णय लिएको छ। आज यसै विषय लिएर गोरामुमो दार्जिलिङ शाखा अन्तर्गत पर्ने 13वटा समष्टि कमिटिका संयोजक सचिवहरूलाई लिएर गोरामुमो शाखा कार्यालयमा एक सभाको आयोजना गरियो, जसमा गोरामुमोले समष्टि स्तरमा के कस्ता कामहरू गरिरहेको छ अनि संगठन विस्तारको दिशामा आगामी दिनमा के कस्तो पहल गर्नुपर्ने हो भन्ने बारे व्यापक चर्चा परिचर्चा गरेको थियो।
आज मनिका राई केबी गुरुङ किन आयो त्यो प्रश्न गर्छ। हामीलाई के गर्छ, राजनैतिक चस्माले हेर्छ। जहाँ पनि जाउँ हामीलाई छाप लागेको छ नि त, मोहर लाग्यो नि त। र पनि हामी जनताको लागि के भने बहुत काम गरेको छ भाइहरूले, बहुत काम गरेको छ, टी गार्डन पनि काम गरेको छ, सबैतिर हामी काम गर्दैछौँ। म नपुगे पनि मेरो भाइ बहिनीहरू पुग्छ, हस्पिटल पुग्छ, कहाँ पुग्छ, पहिरोमा पुग्छ, जे होस् 5,000 10,000 पनि सहायता गरेको छ। म सुन्छु नि सबै कुरै, किन म त एउटा बोजू भइसकेको मान्छे, सधैँभरि यिनीहरूसँग झार जङ्गल
आज दार्जिलिङ ब्रान्चमा दार्जिलिङ वर्किङ कमिटी जीएनएलएफ को एउटा सांगठनिक सभा भयो। सभामा धेरै चर्चापछि अब संगठनले एकदमै गाउँ पस अभियान गर्ने र संगठनलाई कसरी विस्तार गर्ने यो विषयमा आज चर्चा परिचर्चा भयो।
बुझ्नु सक्दिनँ, तर पनि म्यासेज त आउँछ नि त, को कता गयो को कता गयो। त्यो मेरै पार्टी कसैले पनि आफ्नो एउटा बेनिफिट पाउँछु भनेर गरेको छैन। तर कसरी मान्छेलाई सहानुभूति बटलौँ, यो पार्टीभित्र पैसा कमाउँछु भनेर नआए पनि हुन्छ, किन हामीले केही पनि दिनु सक्दैनौँ। तर जातिको अस्तित्व बचाउनुको लागि चाहिँ हामी कम्बर कसेको छौँ। र म तपाईँहरूलाई सबैलाई अनुरोध गर्छु, तपाईँ खुसी हुनु।
हामी अब
आज 11 नोभेम्बर आइतबारको दिन दार्जिलिङ ब्रान्च अफिसमा सांगठनिक एउटा सभा बसियो र सभाको मुख्य कारण चाहिँ के थियो भन्दा अब जीएनएलएफ पार्टीले छैटौँ अनुसूचीको मुद्दालाई लिएर प्रत्येक गाउँ गाउँ जाने, घर घर जाने, प्रत्येक मेम्बर्सहरूलाई एक्टिभ गराउने र अब सबै नै पार्टीका सबै शाखा प्रशाखा गाउँ बस्ती अनि जति पनि भातृ सङ्गठनहरू छ उनीहरू चाहिँ एक्टिभ भएर चाहिँ अब चाहिँ काम गर्ने र छैटौँ अनुसूचीको मुद्दाको निम्ति चाहिँ अब जीएनएलएफ पार्टी चाहिँ एकदमै अग्रिम पङ्क्तिमा आएर चाहिँ काम गर्ने यही निर्णय लिएको छ।
आज हामी जुन प्रकारले सुस्ताएर गएको छौँ, हामीले यसलाई एकदमै दरिलो बनाउन, संगठन दरिलो बनाउन अब प्रत्येक समष्टिले शाखा प्रशाखाहरू चाँडोभन्दा चाँडो यसलाई कतिवटा जग्गामा गठन भइसक्यो।
जीएनएलएफ ब्रान्च अफिसमा जीएनएलएफ दार्जिलिङ वर्किङ कमिटीको आकस्मिक एउटा सभा भयो। र यस सभाको विषयमा भन्नुपर्दाखेरि चाहिँ दसैँ दिवालीको छुट्टी सकेपछि स्कुल लागेको हो यो हाम्रो, र दसैँ तिहारको छुट्टी हामीले मनाएका थियौँ। यो बडा दसैँ दीपावलीको तिहारको छुट्टीमा हामीले बिदा लिएका थियौँ र यो दसैँ तिहार सबै सकेपछि अब साङ्गठनिक क्रियाकलापप्रति लाग्नको निम्ति आजदेखि सक्रिय रूपमा सबै सदस्यहरू लिएर एउटा सभा बसेको थियो। र सभा विशेष दार्जिलिङ ब्रान्चको हाम्रो 13वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा जरुरी सभा गरियो। र सभामा आउने दिनमा अब हाम्रो साङ्गठनिक क्रियाकलापमा कहाँ हामी कमी कमजोरी छौँ, कहाँनिर हाम्रो सङ्गठन अलिक सक्रिय छ, कहाँ निष्क्रिय छ, त्यो सबै हामीले यहाँ चर्चा परिचर्चा गऱ्यौँ। र जहाँ जहाँ निष्क्रिय छ त्यहाँ अब कुन तरिकाले एक्टिभ रूपमा हाम्रो सदस्यहरूलाई अगाडि लानुपर्ने यस विषयमा चर्चा परिचर्चा भयो।
साथसाथै हाम्रो भावी कार्यक्रम अब पार्टीले के निर्णय गर्छ, सेन्ट्रल कमिटीले के निर्णय गर्छ, त्यसलाई लिएर ब्रान्चले हरेक शाखा समष्टितिर पुर्याउनु पर्ने दायित्व हाम्रो यो ब्रान्चको हो, वर्किङ कमिटीको हो। यसलाई लिएर चर्चा परिचर्चा भयो र आउने दिनमा हरियो झन्डाले के कसरी हुन्छ हाम्रो पार्टीलाई अगाडि बढाउनु पर्ने यसमा विस्तृत रूपमा चर्चा भएको छ। र अब चाहिँ हाम्रो सम्पूर्ण चाडबाडको छुट्टी सकेकोले हाम्रो एक एकजना कार्यकर्ताहरू हरियो झन्डाको निम्ति अब फिल्डमा उत्रेर सधैँभन्दा पनि अझ उग्र रूपमा अब आवश्यकता छ, हरियो झन्डाको आवश्यकता छ पहाडलाई, जीएनएलएफ पार्टीको आवश्यकता छ पहाडलाई, यो जातिलाई। यसकारण अब अझै पहिलाभन्दा धेरै जोस, धेरै जाँगर साथ हरेक कार्यकर्तालाई अब मैदानमा ओर्लिदिने हामीले आह्वान गरेका छौँ आजको यस सभाले।
रेलिङ उच्च माध्यमिक विद्यालय भवनमा हिजो 10 नोभेम्बरको दिन दोस्रो सृजनात्मक भेटघाट कार्यक्रमको आयोजना गरियो। सर्जक मञ्च रेलिङ मजुवा ग्राम पञ्चायतको आयोजनामा भएको यस कार्यक्रमको अवसरमा मुस्कान समूह बाँसबोटे, रिम्बिक तथा अन्य स्थानका सर्जकहरूको विशेष उपस्थिति थियो।
राम्रोसित समाएर खाऊ, यदि भुइँमा झार्यो भने त त्यो त बुनिया हुन्छ, भुइँमा झार्यो भने त त्यो बुनिया हुन्छ, त्यसलाई चाख्ने त सारा दुनियाँ हुन्छ। अनि म तपाईँलाई के भन्छु भने,
अलिक क्लोज बस्नु, क्लोज अफिसर, अलिक क्लोज आउनुहोस्।
तरुण सङ्घ प्लुङदुङको आयोजनामा आजदेखि तरुण कप फुटबल प्रतियोगिता सुरु भयो। जीटीए उपाध्यक्ष अनित थापाको मुख्य आतिथ्यमा प्लुङदुङ खेल मैदानमा सुरु भएको यस फुटबल खेलको प्रथम खेल प्लेइङ नेपाल बनाम सेन्ट पल्स स्कुल माझ भएको थियो। यस प्रतियोगिताको फाइनल खेल आगामी 8 दिसम्बरको दिन हुने भएको छ।
तालीको साथमा तरुण कप 2018लाई स्वागत गरौँ। प्रथम खेल सुरु हुन गइरहेको छ दार्जिलिङ।
Hare Krishna, Oh Rama, Hare Krishna, Oh Rama, Hare Krishna, Oh Rama, Hare Krishna.
Hello.
तकदाह दबाईपानी साई समितिले हिजो 10 नोभेम्बरको दिन विश्व अखण्ड भजन कार्यक्रमको आयोजना गर्यो। माने डाँडा गैरीगाउँ स्थित शिव मन्दिरमा आयोजना गरिएको यस भजन कार्यक्रमलाई साँझ आरतीपछि समापन गरिएको थियो।